भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। यो भनाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको हो। आम निर्वाचन सकिएसँगै सांसदको शपथ ग्रहण गर्दा पनि लिङ्गदेनले आफ्ना पार्टीका सांसदलाई यही कसमसहितको प्रतिबद्धता गर्न लगाएका थिए। राजतन्त्र पुनर्स्थापनाको मुद्दा लिएर चुनावमा गएको राप्रपा गणतन्त्रात्मक व्यवस्थाको सरकारमा सहभागी भएको छ। उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्रीको जिम्मेवारी अध्यक्ष लिङ्गदेन आफैले सम्हालेका छन्। अन्य दुई मन्त्री र एक राज्य मन्त्री राप्रपाले पाएको छ। राप्रपाका विक्रम पाण्डेले सहरी विकास, ध्रुवबहादुर प्रधान कानुन र दीपक बहादुर सिंहले ऊर्जा राज्यमन्त्रीको बागडोर सम्हालेका छन्। तर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्दै भ्रष्टाचार विरुद्ध चर्को भाषण गरेरै लोकप्रियता बढाएर चुनावमा राम्रो नतिजा हात पारेका लिङ्गदेन अहिले भने चुकेका छन्। भ्रष्टाचारको मुद्दामा चुर्लुम्म डुबेका विक्रम पाण्डेलाई मन्त्री बनाएसँगै अध्यक्ष लिङ्गदेनको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने भनाई सस्तो लोकप्रियताका लागि मात्रै भएको बुझाइ कतिपयको छ। तर राप्रपाले सत्तामा पुगेपछि भने बोली र व्यवहार फरक देखाएको छ। अहिलेको मन्त्री परिषदप्रति विभिन्न टिप्पणीहरू सार्वजनिक भए पनि सत्तारूढ दलका नेताहरू भने मौन देखिएका छन्।
वास्तवमा यो जुनसम्म मन्त्रालयको विभाजनको सवाल छ, कुन कुन मन्त्रालय लिने भन्ने कुरा नेतृत्व तहमा छलफल भयो र पार्टीहरूको निम्ति भागभन्डा भयो। अब सम्बन्धित मन्त्रालयमा कुन पात्र पठाउने भन्ने कुरा सम्बन्धित पार्टीको कुरा हो। यो कुनै संयन्त्रसित जोडिएको कुरा पनि भएन, केही पनि भएन। त्यसैले आफ्नो राजनीतिक दल जसले आफ्नो भागभन्डाको मन्त्रालयमा प्रतिनिधि पठाउने हो त्यो बेला उसले के हिसाबमा पठायो भन्ने कुरा उसका मामला हुन्। अहिले कोही पात्रसित कुनै मन्त्रालय जोडेर अनुचित ढङ्गले टिप्पणी गर्ने पक्षमा म छैन।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका पाण्डेलाई भ्रष्टाचारको आरोप लागेको थियो। 2 अर्बभन्दा बढीको भ्रष्टाचार मुद्दा खेपेका राप्रपाका नेता पाण्डे निर्माण व्यवसायी समेत हुन्। नवनियुक्त मन्त्री पाण्डे क वर्गको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका मालिक समेत हुन्। उनीमाथि सेटिङमा ठूला ठेक्का हात पारेको आरोप लाग्दै आएको छ भने ठेक्का पाएका आयोजना समयमा नसकेकोमा पनि विवादमा पर्दै आएका छन्। उनलाई मन्त्री बनाउँदा पार्टीभित्र पनि सहमति जुटेको थिएन। सत्ता साझेदार दलहरूको असन्तुष्टिका बीच अध्यक्ष लिङ्गदेनकै बलमा उनी सहरी विकास मन्त्री बन्न सफल भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजनाको ठेक्कामा अनियमितता गरेको भन्दै पाण्डेमाथि 2 अर्ब 40 करोड 55 लाख 872 रुपैयाँ बिगो कायम गरी 21 मङ्सिर 2075मा मुद्दा दायर गरेको थियो। सो मुद्दामा विशेष अदालतले सबैलाई सफाई दिए पनि अख्तियारले त्यसमा असन्तुष्टि जनाई विशेष अदालतमा पुनरावलोकन गर्ने तयारी गरिरहेको छ। मुद्दाको पूर्णपाठ आएपछि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने पनि मुद्दा खेपिरहेका छन्। गृहमन्त्री लामिछाने नागरिकता र राहदानी सम्बन्धी मुद्दा खेपिरहेका हुन्। सर्वोच्च अदालतमा पुगेको उजुरीमा लामिछानेले अमेरिकी नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिएको नदेखिएको र पहिलेकै नागरिकता देखाएर निर्वाचन आयोगमा दल दर्ता गरेको भन्ने आरोप लागेको छ। 2079 सालको आम निर्वाचनको मुखमा निर्वाचन आयोगमा परेको लामिछाने विरुद्धको उजुरी प्रहरी प्रशासन हुँदै सर्वोच्च अदालतसम्म पुगेको हो। तर आयोगले त्यस विषयमा निर्वाचन परिणाम प्रकाशित भइसकेपछि उम्मेद्वारको अयोग्यता सम्बन्धी उजुरीको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने जनाएको थियो। उक्त विषयलाई उठाउँदै उनको शपथ पनि रोकिनुपर्ने माग गरिएको थियो। उनको नागरिकता सम्बन्धी मुद्दाको अन्तिम सुनवाई माघ 11 गते हुने भएको छ। लामिछाने पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दामा समेत केही दिन थुनामा परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै डोलप्रसाद अर्याल श्रम मन्त्री बनेका छन्। मेन पावर र एजेन्सीहरूलाई नियमन गर्दै श्रमिकको हकितका लागि काम गर्ने मन्त्रालयको नेतृत्व मेन पावर एजेन्टले गरिरहेका हुन्। वैदेशिक रोजगारीका लागि देश छोड्ने युवाहरूले मेन पावरबाटै बढी समस्यामा पर्ने गरेका छन्। एजेन्टहरूबाट ठगिने, विदेश गइसकेपछि अल्पत्र पर्ने, भने जस्तो काम नपाउने, काम पाए पनि पारिश्रमिक नपाउने समस्या छ। तर मेन पावर सञ्चालक नै श्रम तथा रोजगार मन्त्री भएपछि आशाभन्दा बढी आशंका उब्जिएको छ। सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल पनि बालुवाटार जग्गा प्रकरणमा मुछिएका थिए। सरकारले किनबेच रोक्का गरेको बालुवाटारको 113 रोपनी जग्गामध्ये 8 आना जग्गा विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा देखिएको थियो। यसले राष्ट्रिय स्तरमा समेत चर्चा पाएको थियो। यही कारण मन्त्री पौडेल विवादमा तानिएका थिए। तर पौडेलले यो 8 आना जग्गाको बारेमा दुईपटक सार्वजनिक स्पष्टीकरण दिइसकेका छन्। विभिन्न विवादमा परेका मन्त्रीहरूबाट नागरिकको अपेक्षा पूरा हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी छ।
जहाँसम्म सबै नयाँ मन्त्रीहरू छन्, नयाँ मन्त्रीहरूले नागरिकको अपेक्षा पुरा गर्न सक्छन् भन्ने जुन सवाल छ, नयाँले झन् बेसी मेहनत गर्छन्, किनकि उनीहरूलाई काम देखाउनु छ नि। तपाईँले अहिलेकै कुरा गर्ने हो भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको अगाडि यति धेरै च्यालेन्ज, यो केही पनि भएन, यी कसैले गरेनन्, हामी गर्छौँ भनेर आएन र उहाँको निम्ति यत्रो धेरै च्यालेन्ज छ अनि उहाँले पठाएका मान्छेहरूले काम गर्दैनन् भनेर हामीले यसरी भन्न मिल्दैन। एउटा कुरा अरूको निम्ति पनि अहिले यो निर्वाचनले जे सन्देश दियो, के के सन्देश त दिएछ, त्यो सन्देशलाई यो च्यालेन्ज हो भन्ने हो भने त्यो च्यालेन्जलाई सामना गर्ने चिज के हो भन्दा काम नै हो। कामबाट नै अहिले गरिएका आशंकाहरू जे छन् तिनलाई यी मिथ्या हुनै भनेर पुष्टि गर्ने कुरा हो। त्यसैले नयाँ मान्छेहरू जाँदैमा काम हुँदैन कि, नागरिकका अपेक्षा पुरा हुँदैन कि भनेर हामीले भन्न मिल्दैन। नयाँ मान्छेहरूको ह्याबिट के हुन्छ भने बेसी गरौँ, कसरी गर्ने होला भन्ने सिक्ने तत्परता पनि हुन्छ। भइरहनेहरूको यस्तै त हो नि, भनेको छ बुझिया हुन्छ। नयाँ मान्छेले कहीँ गल्ती हुन्छ कि के हुन्छ कि, यो कसरी राम्रो गर्ने होला भनेर झन् बेसी खोजी गर्छन् र मलाई लाग्छ नयाँ मान्छेहरूले बेसी काम गर्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको मन्त्री परिषद विस्तारमा 16 नयाँ अनुहार छन्। 23 सदस्यीय मन्त्री परिषदमा युवा तथा नयाँ अनुहार बढी छन्। तर अहिलेका मन्त्रीहरूको मन्त्रालय छनौटको अवस्थामा प्रश्न उठेको छ। मन्त्रीको स्वार्थ जोडिएका मन्त्रालय छनौटमा परेपछि आम रूपमा प्रश्न उठेको हो। नयाँ अनुहारका मन्त्रीहरूबाट आशा गर्ने कि झन् उनीहरूले निराश बनाउँछन् भन्ने प्रश्न सिर्जना भएको हो। नागरिकता र राहदानी सम्बन्धी मुद्दाको नियमन गर्ने मन्त्रालयको नेतृत्व रवि लामिछानेले लिएका छन्, जबकि तिनै गृहमन्त्री लामिछाने नागरिकता र राहदानीको मुद्दा खेपिरहेका छन्। राप्रपाबाट सहरी विकास मन्त्री बनेका पाण्डेले पदभार ग्रहण गर्दै गर्दा विकास निर्माणका काम नरोकिने प्रतिक्रिया दिए। तर तिनै पाण्डेको निर्माण कम्पनीले जिम्मा पाएका अधिकांश योजनाहरू अल्पत्र छन्। श्रम तथा रोजगार मन्त्रालयको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्यालले पाए। अर्याल मेन पावर एजेन्ट समेत हुन्। तिनले मेन पावर र एजेन्सीलाई कसरी नियमन गर्छन् भन्ने प्रश्न उठेको छ। त्यसकारण अहिलेका मन्त्रीहरूले आम नागरिकका अपेक्षा पूरा गर्छन् कि झन निराश बनाउँछन्, यसको परिणाम केही समयपछि थाहा हुनेछ।